म सुपरिन्टेन्डिङ इन्जिनियर, अफिस दमक कार्यालय हो र यो दमक कार्यालय अन्तर्गत इलाम डिभिजनबाट यो रोडको चाहिँ मर्मत सम्भार र रेखदेख अहिलेको इमर्जेन्सीको कामहरू पनि भइरहेको छ। र यो हेवा खोलामा जुन हाम्रो बेली ब्रिज उडायो त्यो एउटा वास्तवमा दैविक प्रकोप नै हो। कस्तो पहिले त्यहाँ देखाएको छ भने ठुलो ढुङ्गा आएर खोलाको भाव नै परिवर्तन गरिदियो। त्यहाँ जस्तो सुकै स्ट्रक्चर भइदिएको भए पनि त्यो बग्थ्यो। अब कुरा के भएको छ, सिडिओ साहेबले हामीलाई उहाँबाट पनि के निर्देशन हामीले प्राप्त गरेका छौँ भने कि पुल बनाउनमा हामी लागौँ, दिगो पुल, राम्रो पुल, र अहिलेको नयाँ टेक्नोलोजीहरू छ जुन पुल हामीले एक वर्ष डेढ वर्षमा बनाउन सक्छौँ र त्यो प्रक्रियालाई कति छोटो गर्न सकिन्छ र जुन हामी टेन्डरको प्रक्रिया, खरिद प्रक्रियाहरूलाई छोटो पार्ने हाम्रो जुन अहिले विपद व्यवस्थापनको प्रक्रियाहरूबाट हामी यसलाई छोटो प्रक्रियाबाट यो पुल निर्माण गर्नेतिर हाम्रो फोकस हुन्छ। त्यो पछिको दीर्घकालीन समाधानको लागि, अल्पकालीन समाधानको लागि अब यो हामीले डाइभर्सनको काम गरिरहेका छौँ। अहोरात दिनरात लागेर अहिले अब पहिला हामीले 16वटा हिम पाइप थप्दै थप्दै गएर अहिले झन्डै 35वटा हिम पाइप, 36वटा हिम पाइप हामी जडान गर्दैछौँ। र त्यो जडान गरेर आज सिडिओ साहेब हामी सबैजना छलफल गरेर यहाँको डिभिजन प्रमुखले उहाँले आफै पनि बसेर र सम्पूर्ण हाम्रो प्राविधिक टिमहरू बसेर र मसिन औजारहरू हामी राम्रो राम्रो खालको मसिन औजारहरू तैनात गरेर आज राति सक्दो 8, 9, 10 बजे रातिसम्म पनि बत्तीको व्यवस्था गरेर भए पनि र खोलाको भावलाई पनि अध्ययन गर्दै, खोला जटिल भयो भने अलिकति ढिलो हुनसक्छ, यदि जटिल भएन भने हामीले यो डाइभर्सनलाई कम्प्लिट गर्छौँ। र हामीलाई विश्वास के छ भने एक दिन वा डेढ दिनभित्रमा यो डाइभर्सन सञ्चालन गर्ने, यति चाहिँ हामी यसमा काम गरिरहेका छौँ र यो यसमा हामी आशावादी छौँ।
फेरि गयो, मिटिङहरू पनि बस्यौँ, त्यो हाम्रो नियमित प्रक्रिया मिटिङ बस्ने। हामी उद्धारमा भएन, हामीले उद्धारलाई 2 देखि 3 दिन खायो, किनकि हामीले धनकुटामा गएर पनि लास भेट्टायौँ, त्यसै गरी बाढीले पहिरो भएर तेह्रथुममा पनि गयौँ, आइडेन्टिफाई गऱ्यौँ। आइडेन्टिफाई गरिसकेपछि दोस्रो चरणमा हामीले बाटोमा लाग्यौँ। एकदमै हामी जताततै एउटा नाकाबन्दीमा थियौँ, माथि रम्कीमा 6-7 दिन लाग्यो, सडकले अहिले अस्थायी ट्र्याक खुलाएको छ। नावा खोलामा लाग्यौँ, ठुला गाडीहरू पास भयो, साना गाडी हुँदैछ। अहिले चाहिँ हाम्रो मोटरसाइकल पनि थोरै डाइभर्सन भनौँ, त्यसको पनि अर्को बाटो बनाएर मोटरसाइकल पनि पास हुन्छ। साना गाडी अझै एक दिन दुई दिन नचलाउन आग्रह छ, किनकि 2 घन्टा जति बढी हिँड्नु भने मध्य पहाडी रोड ठिक छ, त्यहाँबाट आइन्छ। हाम्रो मुख्यतः ध्येय भनेकै हेवा खोलाबाट कुनै चार पाङ्ग्रे गाडी पास गराउनु हो र त्यसको लागि लागेर आज बेलुका रातिसम्म बत्तीको पनि व्यवस्था गरेका छौँ। आज रातिसम्म हुन्छ नै, भोलि बिहान 9 बजीसम्म कुनै पनि हालतमा हामी चार पाङ्ग्रे गाडी चाहिँ पास गराउँछौँ। र तल्लो हेवा भनौँ जुन माथि जिटारबाट आउने त्यहाँ पनि आजदेखि काम सुरु हुन्छ। त्यो चाहिँ 7-10 दिन लिन्छ। त्यहाँ चाहिँ ठुला गाडी पास गराउने, यसबाट सानो गाडी पास गराउने लक्ष्य छ। यसरी गर्दा फेरि हामीले राहतहरू सङ्कलन गरेका छौँ, लाभग्राही सङ्ख्याहरू सङ्कलन गरिरहेका छौँ, पूर्ण क्षति, आंशिक क्षति यी कुराहरू गरेर सरकारले दिनुपर्ने सेवा दिइरहेका छौँ। राहत दिन सुरु गरिसकेका छौँ, यहाँलाई पनि थाहा भइसकेको छ। यसरी हामी यो विपदलाई सामना गर्ने र अगाडि बढ्ने प्रयासमा छौँ।